नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। म कल्पना सानु। दर्शकवृन्द, कार्यक्रम पूर्वाधारमा हामी विकास निर्माणको पाटोलाई लिएर कुराकानी गर्दैछौँ। त्यसैगरी दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विकास निर्माणको पाटो सबैको चासोको विषय पनि रहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कस्तो भइरहेको छ अहिले मुलुक सङ्घीयतामा गइसकेपछि विकास निर्माणको पाटोलाई हेर्दा काठमाडौँ महानगरपालिकाभित्र यहाँले के पाउनु भएको छ?
काठमाडौँ महानगरपालिकाभित्र विकास निर्माणको कुरालाई जोड्नु पर्दाखेरि धेरै आवश्यकताहरू छ र जहाँसम्म लाग्छ महानगरभित्रका स्रोत र साधनलाई करको दायरा हामीले वृद्धि गरेका छैन। करको दायरालाई वृद्धि गरेर हामीले चाहिँ स्रोत कलेक्सन गरेर चाहिँ अहिले चाहिँ हामीले विकास निर्माणमा कामहरू अगाडि बढिरहेका छौँ। वास्तवमा हामीले चाहिँ काम गर्न अघि महानगरपालिकाको आफ्नै भवन छैन, छ त अब बागदरबार जीर्ण अवस्थाको छ र सुरुमा हामी गइसकेपछि हामी आफ्नै भवन बनाउने भनेर हामी लाग्यौँ र चाहिँ त्यसको चाहिँ बजेट पनि छुट्यायौँ। अब यो प्राविधिक कारणले हाम्रो भवन, महानगरको भवन हामी बनाउन सकिरहेको अवस्था छैन, जसको कारणले नागरिकहरूलाई चाहिँ सुलभ तरिकाले हामीले सेवा प्रदान गर्न सकिरहेको अवस्था छैन। जो भवन नभएको कारणले हामी 8-10 ठाउँमा छरिएर सेवा दिँदाखेरि त्यसको समयको चाहिँ झन्झट अनि चाहिँ त्यसको चाहिँ एकै ठाउँमा नहुँदाखेरि नागरिकले अलिकति सास्ती जस्तो त्यो निर्णयमा ढिलाइ हुने त्यो प्रक्रिया भएको कारणले काम गर्न अलिकति असहज भइरहेको अवस्था चाहिँ छ। र दोस्रो कुरो चाहिँ के भन्दाखेरि महानगरभित्र 32 वडैभित्र वडाहरू कुनै बालमा छ, कुनै व्यवस्थित छैन। त्यसो भएको कारणले चाहिँ 32 वडाहरू चाहिँ निर्माणको क्रममा अगाडि बढाउनु, किन आफ्नो घर भएन भने काम गर्न असहज हुन्छ भन्ने हिसाबले सबै वडाहरू हामीले निर्माण गर्नको लागि चाहिँ प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। कहीँ चाहिँ अब चाहिँ ठुलो ठुलो सुविधायुक्त हाम्रो वडा भवन बन्नेछ, कहीँ आफ्नो मतलब चाहिँ ठाउँको स्थिति हेरेर बन्नेछ। त्यसकारण चाहिँ अहिले चाहिँ हाम्रो 8-10 वडाहरू चाहिँ निर्माणको प्रक्रियामा अगाडि बढिसकेका छ। अब कुनै जग्गाको अभावले जग्गा खरिद प्रक्रियामा छ। यसरी चाहिँ के भन्दा हामीले सर्वप्रथम त 32 वडाभित्र नै कार्य गर्न सहज र जनतालाई सहज पुर्याउनको निम्ति त्यो चाहिँ भवनलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्यौँ।
हजुर, अहिले भर्खरै एउटा नयाँ नियम पनि लागू भएको छ नि, दुई पाङ्ग्रे सवारी साधन विशेष गरी मोटरसाइकल र स्कुटरमा हेलमेट लगाउनु पर्ने, यात्रु पछाडि बस्नु भएको र अगाडि चालकले हेलमेट लगाउनु पर्ने व्यवस्था छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
यो चाहिँ मेरो विचारमा यो चाहिँ राम्रै जस्तो लाग्छ होइन। अब यसको यदि नियत सफाले हामीले काम गर्ने हो भने अब मान्छेको आशंका छ कि हेलमेट बिक्री गर्नुको निम्ति मात्र यो नियम ल्यायो कि अब हाम्रो पैसा चाहिँ अन्यत्रै जान खोज्यो अथवा कमिसनले चाहिँ काम गर्न खोज्या हो कि भन्ने एउटा कोणबाट चाहिँ कुरा चाहिँ उठ्या छ। त्योभन्दा पनि मलाई के लाग्छ भन्दा जो चाहिँ के भन्दा यदि हाम्रो यो टाउको सुरक्षित भएन अथवा चाहिँ मोटरसाइकल चाहिँ के भन्दा सुरक्षित छैन, आफै सुरक्षित छैन, यो आफूले हाने आफूले अरूलाई हान्यो भने पनि ढल्छ, अरूले हाने पनि ढल्छ होइन, त्यो मोटरसाइकल सुरक्षित छैन। त्यसकारण चाहिँ हाम्रो मुख्य कुरा चाहिँ टाउको जोगाउनुपर्छ। टाउको जोगाउनुको निम्ति हेलमेट त अनिवार्य प्रयोग गर्नै पर्छ। यो यहाँ मात्र होइन, विदेशमा पनि यो अनिवार्य चाहिँ छ।
हजुर, यो विगत केही वर्ष अगाडि पनि यो कार्यान्वयन होस् भनेर एउटा नियम पनि ल्याइएको थियो, तर त्यो फितलो भयो, त्यो अहिले त्यो टिकाउ हुन सकेन। फेरि पनि अहिले नयाँ यो नीति ल्याइएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो त के भन्दा यो हाम्रै लागि आएको चाहिँ यो नियम कानुन हो र हाम्रै चाहिँ सेफ्टीको लागि चाहिँ यो प्रयोग गर्नुपर्छ भनेर यो हामीले ठान्नुपर्छ। अब यदि यो नीति अथवा यो चाहिँ कानुन यो चाहिँ नल्याए पनि यो त आफैले लगाएर हिँड्नुपर्ने हो। जस्तै हामीले चाहिँ सेफ्टीको लागि चाहिँ यहाँ चाहिँ गाडीमा चाहिँ चालकले मात्र लाउनु पर्ने भन्ने चाहिँ छ। वास्तवमा त्यो चाहिँ के भन्दाखेरि चालक र अरू अरू सहचालकहरूले पनि त्यो लाउनुपर्छ होइन, यो त आफ्नै सुरक्षाको लागि हो। त्यसकारण मेरो विचारमा यो चाहिँ हेलमेट चाहिँ लाउने जुन चाहिँ सिस्टम ल्याउन खोजिरहेछ यो चाहिँ ठिकै जस्तो लाग्छ।
हजुर, यो विगत केही वर्ष अगाडि पनि यो लागू भएको थियो। सवारीमा बसेर आपराधिक घटनाहरू पनि घटिरहेका थिए, लुटपाट पनि भइरहेको थियो। यो के छ त, यो हाम्रो भविष्यमा यो कार्यान्वयनमा आयो भने यसको शान्ति सुरक्षाको विषयमा पनि बताइदिनुहोस् न।
होइन, अब सुरक्षाको हिसाबमा चाहिँ अहिले नयाँ नयाँ इक्विपमेन्टहरू जस्तै सीसी क्यामेरा चाहिँ अब प्रयोग गर्न थालेको छ होइन। अब यो सुरक्षा भन्ने कुरो एउटा हाम्रो नयाँ टेक्नोलोजीमा हामी जानुपर्छ। त्यो अनुसारको त्यसले निरीक्षण गर्यो भने जहाँसम्म लाग्छ अब नयाँ नयाँ विधि प्रयोग गर्यो भने यो सुरक्षा त हुन्छ, तर हेलमेटकै कारणले सुरक्षा नहुने भन्ने चाहिँ कुरा होइन। जहाँसम्म लाग्छ अब यसको चाहिँ नयाँ नयाँ हामीले प्रविधिहरू ल्याउनुपर्छ। अहिले जस्तै अब महानगर र हाम्रो चाहिँ नेपाल प्रहरी परिषदसँग चाहिँ महानगर प्रहरी परिषदसँग साझेदारी रूपमा चाहिँ हामीले चाहिँ विभिन्न सिटीहरू मुख्य मुख्य ठाउँमा चाहिँ यो सीसीटीभी क्यामेरा जोड्ने भन्ने चाहिँ कुरा चाहिँ अगाडि बढेको छ। महानगरले त्यसको लागि करिब करिब 5 करोड चान्चुन चाहिँ सहयोग भएको छ र यो यस्ता प्रविधिहरूलाई चाहिँ हामीले चाहिँ यदि प्रयोगमा ल्याउने हो भने चाहिँ अपराधका घटनाहरू पनि घटिन्छ र हेलमेट लाएरै मात्र अपराध हुन्छ भन्ने कुरा चाहिँ होइन।
हजुर, सडककै कुरामा छौँ हामी र यो काठमाडौँ महानगरपालिकाभित्र जति पनि सडकहरू छन् कतिको व्यवस्थित लाग्छ यहाँलाई? केही दिन अगाडि हाम्रो कपन जाने बाटो पनि अहिले पिच भएको छ। धेरै वर्ष अगाडिदेखि लथालिङ्ग अवस्थामा थियो, बिग्रिएको बाटो थियो त्यो, तर स्थानीयको उहाँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनका कारण चाहिँ अहिले पिच भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
महानगरभित्र हामी निर्वाचित भएर आइसकेपछि मेयरको नेतृत्वमा यो महानगर अगाडि बढ्दैछ होइन, विद्यासुन्दर शाक्य मेयरको नेतृत्वमा। तर हामी आउनु अगाडि चाहिँ यहाँ सडकहरू अस्तव्यस्त थिए। तपाईँ हामी सबैलाई थाहा छ, धुलाम्य हुन्थ्यो। तपाईँ मानौँ बौद्धबाट चाहिँ यहाँ चाहिँ बागदरबारसम्म आउन चाहिँ त्यो चाहिँ लुगा चाहिँ कालै हुन्थ्यो धुलोले गर्दाखेरि। त्यो अवस्थाको सडक र त्यो अवस्थाको वातावरण थियो र त्यसलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता राखेर यसलाई कसरी सुधार गर्ने भनेपछि पहिलो त चाहिँ के भन्दा सडक सबै चाहिँ कालोपत्र हुनुपर्छ होइन, ढल व्यवस्थापन हुनुपर्छ र यसलाई प्राथमिकता राखेर चाहिँ अगाडि बढ्दाखेरि पहिला पहिला हामीसँग चाहिँ यो कर्मचारीहरू बढार्ने कर्मचारीहरू थियो। त्यो बेलामा चाहिँ बाटो चाहिँ कम थियो र चाहिँ त्यति पर्याप्त थिएन। अब बाटो विस्तार क्रममा चाहिँ अब सुविधायुक्त चाहिँ हाम्रो त्यसको साधन पनि चाहियो भनेर अब पहिला चाहिँ मान्छेले बदारेर अब सकिँदैन सो यो भनेर यान्त्रिक कुचोहरू हामीले भित्रायौँ होइन। यान्त्रिक कुचो भनेपछि 5वटा बुमर चाहिँ हामीले चाहिँ भित्रायौँ। अब चाहिँ के भन्दा बुमर भित्राइसकेपछि अब के भयो भन्दा अब बाटोहरू बुमर मैत्री हुनुपर्छ। अब किन भन्दा अब बुमरले बदार्ने भइसकेपछि त्यो चाहिँ पिच चाहिँ एकदम चाहिँ स्मुथ हुनु पर्यो, एकदमै त्यो खाल्टोखुल्टी हुनु भएन। त्यो किसिमको चाहिँ अहिले सोचाइले चाहिँ अगाडि बढेको छ। जहाँसम्म लाग्छ अहिले अब पिच निर्माणदेखि लिएर धेरै कुराहरू अगाडि बढेको छ। जहाँसम्म लाग्छ अहिले धुलो पनि पहिलाको जति चाहिँ छैन हो। विभिन्न कारणले अहिले पनि दैनिक रूपमा रात 5वटा बुमरले रातभरि बढार्छ। हेर्नुहोस्, दैनिक चाहिँ रातभरि बढार्दाखेरि उसले 8-10 टन चाहिँ धुलो नै कलेक्सन गरे आउँछ होइन। यति धुलो कलेक्सन गर्दाखेरि पनि यद्यपि बाटोमा अहिले पनि धुलो चाहिँ छ होइन, क्लियर गर्न सकेका छैन। अब त्यो भएको कारणले अब अहिलेको पर्याप्त बुमर नभएको कारणले फेरि हामी अर्को चाहिँ 3वटा खरिद गर्दैछौँ बुमर होइन, चाइनाबाट 2वटा दिँदैछ। त्यसकारण चाहिँ अब यो बुमर हाम्रो चाहिँ 10वटा चाहिँ बुमर हामीसँग अहिले 5वटा छ, अर्को 5वटा थप्न सक्यौँ भने अब चाहिँ के भन्दा अहिले चाहिँ यो सडक चाहिँ बुमर मैत्री हुँदै गइरहेको छ। यदि हामी यान्त्रिक कुचो बुमरले यदि चाहिँ अब सफा गर्ने हो भने जहाँसम्म लाग्छ अब धुलोमुक्त सहर चाहिँ हुन्छ।
हजुर, अब सडकहरू पनि व्यवस्थित हुँदै जान्छन्। यहाँले भन्नुभयो पिचको गुणस्तरमा पनि सुधार हुन्छ भन्नुभयो होइन त? जस्तो यो पर्यटन प्रवर्धनको लागि 2020मा 20 लाख पर्यटक भित्राउने हाम्रो सरकारको जुन लक्ष्य छ, महानगरपालिकाले के गर्दैछ अहिले?
नेपाल सरकारले यो नीति तथा कार्यक्रम ल्याइसकेपछि होइन हामीले पनि के महानगरले एउटा समिति गठन गरेका छौँ होइन। सम्पदा समिति संयोजक नुछेकाजी महर्जनको संयोजकमा 17 जनाको कमिटी छ महानगरमा होइन, विभिन्न वडा अध्यक्ष अनि कर्मचारीहरू राखेर। अब चाहिँ हामीले चाहिँ के भन्दा जस्तै स्वयम्भू, बौद्ध, पशुपति, मित्र पार्क होइन, जो धार्मिक एकदम पर्यटक एकदम विश्व सम्पदा सूचीमा परेकोहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ के भन्दाखेरि हामीले चाहिँ सम्पदा मार्गहरू कसरी निर्माण गर्ने, कसरी, किन भन्दा हाम्रो पर्यटकहरू त के भन्दा त्यो ठुल्ठुलो बिल्डिङ हेर्न आउने होइन, हाम्रो चाहिँ के भन्दा संस्कृति सम्पदालाई नै हेर्न चाहिँ यो चाहिँ काठमाडौँ उपत्यकामा आउँछ। त्यसकारण अब संस्कृतिको रूपमा रहेको सम्पदामा रहेको चाहिँ हाम्रो मठ मन्दिरहरूलाई कसरी निर्माण गर्ने, कसरी व्यवस्थित गर्ने अनि कसरी त्यो चाहिँ हामीले देखाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले हेरिटेज वाकको कल्पना गरेका छौँ। अहिले पहिलो फेजमा चाहिँ के भने महानगरपालिकाले हनुमान ढोका टु स्वयम्भू, विश्व सम्पदा सूचीमा परेको हनुमान ढोका, विश्व सम्पदा सूचीमा स्वयम्भूको बिचमा चाहिँ के भन्दाखेरि पैदल यात्रा गराउने अनि त्यहाँ पैदल यात्रा क्रममा चाहिँ के भन्दा त्यो त्यहाँ रहेको संस्कृति सम्पदाहरू चाहिँ हामीले चाहिँ सो गर्ने र त्यो देखाउँदै चाहिँ पैदल मार्ग चाहिँ मा चाहिँ हिँडाउने भनेर चाहिँ त्यो हामीले कार्यक्रम ल्याएको छौँ र त्यो एउटा मास्टर प्लानको रूपमा पनि आइसकेको छ। अब निर्माणको क्रममा चाहिँ छ त्यो।
हजुर, यहाँले भन्नुभयो हाम्रो पर्यटन प्रवर्धनको लागि व्यवस्थित पनि गर्दैछौँ, 2020 को लागि पनि भन्नुभयो। जस्तो यो हाम्रो नेपालभित्र पर्यटकहरू जति पनि भित्रनुहुन्छ उहाँहरू बस्ने राम्रो व्यवस्थित स्थानहरू छैन। यही राजधानीमा पनि उहाँहरू ठगिने, व्यवस्थित स्थान नभएर उहाँहरू उपचारको लागि पनि भौतारिरहनु भएको हुन्छ। के छ अब भावी योजना यहाँले देख्नुभएको बताइदिनुहोस् न।
अब हामीले चाहिँ के भन्दा अब यो महानगरभित्र अब उहाँ पर्यटकलाई बस्नको निम्ति हाम्रो होटेलहरू पनि विस्तार हुँदैछ हैन। अब जहाँसम्म लाग्छ रवि भवनमा पनि एउटा होटेल बन्यो, नक्सालमा बन्यो। महानगरभित्र चाहिँ उपयुक्त हुने खालको चाहिँ पर्यटकहरूलाई चाहिँ उपयुक्त हुने खालको चाहिँ होटेलहरू विकास हुँदैछ। मुख्य कुरो त बस्ने भन्दा पनि पर्यटकहरूलाई कसरी भित्र्याउने हैन। बस्ने वातावरण त हामी होमस्टे गरौँला हैन, त्यो पनि वातावरण हामीले गरिरहेका छौँ। ठाउँ ठाउँमा चाहिँ हामी होमस्टेहरू चाहिँ खोल्न सक्छौँ हैन, अब त्यसलाई चाहिँ प्रोत्साहन गर्न सक्छौँ र होटेलको निर्माण क्रममा पनि बढिरहेको अवस्था छ।
पहिला त बासको व्यवस्था पनि गर्नु पर्यो नि हैन?
होइन, बासको व्यवस्था त्यही त मैले होटेल चाहिँ अब नयाँ नयाँ होटेलहरू खोल्दैछौँ हैन। जस्तै मैले नक्सालमा होटेल खोलेको छ, रवि भवनमा खोलेको छ। अब यो ठमेलमा चाहिँ त्यो क्षेत्रमा ठुल्ठुलो होटेलहरू चाहिँ वृद्धि भइरहेको छ। जहाँसम्म लाग्छ ठाउँको अभाव चाहिँ छैन। त्यसलाई चाहिँ के भन्दा कसरी चाहिँ सुरक्षित बनाउने, हाम्रो पर्यटकहरूलाई सुरक्षित प्रदान गर्ने अथवा उहाँहरूलाई कसरी यो चाहिँ यो ठाउँलाई आकर्षण बनाउने र कमसेकम चाहिँ 4-5 दिन बस्ने कसरी वातावरण बनाउने भन्ने कुरो चाहिँ त्यो ठुलो कुरा हो। त्यसकारण त्यो चाहिँ ठाउँको चाहिँ व्यवस्थापन र त्यो चाहिँ के भन्दा रमणीय हिसाब होइन, पर्यटकीय हिसाबमा त्यो ठाउँ चाहिँ अब हामीले बनाउन गइरहेछौँ होइन। त्यो निर्माण क्रममा छ, काष्ठमा बन्दैछौँ, हनुमान ढोका त्यो परिसरमा धेरै मन्दिरहरू पनि बन्दैछ। त्यसकारण त्यो चाहिँ निर्माण गरेर त्यो रमणीय चाहिँ ठाउँमा उहाँहरूलाई चाहिँ हामी कसरी भुलाउने भन्ने कुरो चाहिँ त्यो वातावरण चाहिँ हामी गर्दैछौँ भने अर्को कुरा चाहिँ महानगरले के गर्दैछ भने हाम्रो सिस्टर सिटी रहेको विभिन्न मुलुकहरू छन् र सिटीहरू छन् हैन। चाहिँ अब हामीले चाहिँ यो अब भिजिट 2020 को लागि पनि यो प्रमोसन गर्नुको निम्ति पनि हाम्रा सिस्टर सिटीमा रहेका चाहिँ सिटीका मेयर उपमेयरहरूलाई चाहिँ कमसेकम हामीले निमन्त्रणा गरिसकेका छौँ। कमसेकम हाम्रो चाहिँ इन्द्रजात्रा हाम्रो कल्चर हेर्न आउनुहोस् भनेर चाहिँ 5 दिन 5 डे 6 नाइटको चाहिँ हामीले 5 नाइट र 6 डेको लागि चाहिँ हामीले चाहिँ त्यो व्यवस्था गरेर उहाँलाई चाहिँ हामीले निमन्त्रणा गरिसकेका छौँ। र यसको अर्थ के भने उहाँलाई देखाएर पैसा पठाइसकेपछि हाम्रो सिटी चाहिँ सुरक्षित छ, सुन्दर छ, राम्रो छ भन्ने कुरा पनि त्यो मार्फत चाहिँ प्रचार होस् भनेर त्यो चाहिँ फुल्ली महानगरले बेहोरेर इन्भाइट उहाँहरूलाई चाहिँ निमन्त्रणा दिइसकेको अवस्था चाहिँ छ।
हजुर, यहाँले भन्नुभयो पर्यटकहरूको लागि व्यवस्थित ठाउँहरू स्थानहरू पनि हामी बनाउँदैछौँ भन्नुभएको छ। यो बाहिरबाट आउने जुन विदेशी पर्यटकहरूको लागि मात्र नभएर हाम्रा आन्तरिक पर्यटकहरू पनि उत्तिकै चासो राख्नुहुन्छ आफ्नो देश घुम्ने, कुन कुन ठाउँ छ भनेर उहाँले निहालिराख्नु भएको हुन्छ। विशेष गरी युवा पुस्ताहरू सबैजना नै सबै उमेर समूहका मान्छेहरू घुम्नुहुन्छ। तर पनि यो जुन यो शुल्क छ, पर्यटकले लिने शुल्क, विदेशी पर्यटकलाई लिने शुल्क र आन्तरिक पर्यटकलाई लिने शुल्कमा चाहिँ बराबरी भयो, यो त अलिकति यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले जुन यो पर्यटकको शुल्कको लागि आन्तरिक र बाहिरको लागि?
यो चाहिँ आन्तरिक शुल्कको लागि लिया छैन। जस्तै स्वयम्भूमा भिजिट गर्न आउने आन्तरिक हाम्रो पर्यटकहरूलाई चाहिँ खुल्ला नै छ, त्यसमा शुल्क व्यवस्था गरेको छैन। अब बाहिरकोहरूलाई मात्र व्यवस्था गरेको छ। त्यसरी चाहिँ जस्तै बौद्धमा भनौँ होइन, अब पशुपति भनौँ, आन्तरिक पर्यटनलाई शुल्क चाहिँ लिएको छैन,
होइन? होइन, यो धार्मिक मठ मन्दिरहरूमा नभएर अरू अरू ठाउँहरूमा, जस्तो हाम्रो नगरकोटतिर जाँदा तपाईँले भन्नुभयो नि, अब धुलीखेलतिर विभिन्न ठाउँहरू छन् हाम्रो चिनाउनको लागि, काठमाडौँ भ्याली बाहिर पनि रहेका छन्। मैले समग्र 2020 को कुरा गर्दैछु। हजुर, त्यसको लागि चाहिँ यो हाम्रो आन्तरिक र बाहिरी पर्यटकहरूको लागि शुल्क एउटै हुनाले पनि आफै नेपालीहरू स्वयंले पनि आफ्नो ठाउँमा कुन कस्तो ठाउँ छ भनेर त्यो स्थान पहिचान गर्न अझैसम्म पनि पाएका छैनन्। यसलाई तपाईँले के भन्नुहुन्छ त्यता बताइदिनुहोस्।
शुल्क चाहिँ अब व्यवस्था त गर्नै पर्छ, किन त्यो शुल्कको स्रोतले चाहिँ त्यहाँ पूर्वाधारहरू तयार गरे हुन्छ। अब हामीले धेरै ठाउँमा विदेश जाँदाखेरि पनि आन्तरिक टुरिस्टहरूलाई बाट नै त्यो सङ्कलन गरेर व्यवस्थित गरेको देखिन्छ। जस्तै तपाईँ चाइनामा जानुहोस्, सङ्घाई जानुहोस्, बेजिङ जानुहोस्, त्यहाँ चाहिँ त्यस्तो ठाउँहरूमा पर्यटक ठाउँहरूमा चाहिँ त्यो चाहिँ शुल्कको व्यवस्था गरे हुन्छ। सबैले त्यो अनिवार्य शुल्क तिर्नु नै पर्छ। र त्यहाँ जहाँसम्म लाग्छ त्यहाँ चाहिँ आन्तरिक टुरिस्टहरूको कारणले नै त्यो ठाउँहरू विकास भएको देखिन्छ, यति भिड लाग्छ होइन। त्यसकारण हाम्रो नेपालको सन्दर्भमा पनि यदि काठमाडौँकै सन्दर्भमा भन्नुभन्दा पनि आन्तरिक चाहिँ हाम्रा पर्यटकहरूलाई पनि त्यो शुल्कको त व्यवस्था हुनुपर्छ, किनभने त्यो शुल्कले गर्दाखेरि त्यो ठाउँको हामीले विकास गर्न सकिन्छ होइन। तर चाहिँ के भन्दाखेरि त्यो चाहिँ अब धेरै चाहिँ एमाउन्ट चाहिँ राख्नु हुँदैन। त्यो चाहिँ के भन्दा हाम्रो स्तरले, नेपालीहरूको चाहिँ यो आयको स्तरले चाहिँ त्यो चाहिँ तिर्न सकोस् हैन।
हजुर, तपाईँ निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ, के फरक पाउनुभयो अहिले र पहिले, विगत र अहिले हेर्दाखेरि?
म चाहिँ 54 देखि यो 59 सालसम्ममा पनि वडा अध्यक्ष भएरै काम गरे हुँ 15 को होइन। र त्यो बेलाको अवस्था र अहिलेको अवस्था के छ भने त्यो बेलाको चाहिँ मान्छे शान्त छ होइन, त्यति लोभ गर्दैन होइन, नीति नियममा चाहिँ बस्छ होइन, अनि आफ्नो मतलब चाहिँ आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्छ होइन। तर अहिलेको के भन्दा चाहना धेरै छ होइन, अनि अलिकति चाहिँ के भन्दा जे गरे पनि हुने अहिलेको चाहिँ यो स्थिति छ कि मान्छे जे गरे पनि हुन्छ, त्यसकारण अब यो कसैलाई सोध्नु पर्दैन अब भन्ने किसिमको त्यो छुट्टै किसिमको मैले चाहिँ देखेको छु। वास्तवमा त्यो विगतमा चाहिँ के भन्दा अब त्यो जनप्रतिनिधि नहुँदाखेरि त्यो स्थिति चाहिँ उत्पन्न भयो जस्तो लाग्छ। त्यसकारण अहिले धेरै मान्छेको चाहना छ, धेरै चाहना छ होइन, यो हुनु पर्यो, त्यो हुनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अनि मान्छेले चाहिँ के भन्दा अनि अर्को कुरो चाहिँ के भन्दा जसले जे गरे पनि हुन्छ होइन, आफूले बाटो फुताए पनि हुन्छ होइन, आफ्नो अगाडि चाहिँ के भन्दाखेरि ढल खने पनि हुन्छ, आफूले ढल अलिकति सफा पनि गर्नु पर्दैन होइन, अनि चाहिँ के भन्दा बाटै मिचेर घर बनाए पनि हुने होइन, आफूले केही छोड्नुपर्ने कुरा नछोडे पनि हुने, यस्तो किसिमको चाहिँ अहिले चाहिँ यो स्वभाव चाहिँ विकास भएको छ। र अब यो चाहिँ विकास बिस्तारै हामीले चाहिँ त्यो नियन्त्रण गर्नुपर्छ र गर्नेतिर लागिरहेको छ।
हजुर, यो अहिले स्थायी सरकार पनि आएको छ, कार्य गर्न कतिको सहज भएको छ यहाँहरूलाई? जुन यो हाम्रो अब मुलुक आर्थिक समृद्धिको बाटोमा हिँडाउने एउटा सपना पनि छ सरकारको, नेपाल सरकारको, कतिको सहज छ त?
होइन, अहिले चाहिँ हामीलाई अलिकति जुन स्थानीय सरकारको कन्सेप्ट चाहिँ मा ल्यायो होइन, जति काम कर्तव्य अधिकार प्रत्यार्जित गर्नुपर्ने स्थानीय सरकारलाई दिनुपर्ने त्यो पर्याप्त दिएको छैन। मानौँ एउटा उदाहरणको निम्ति अब जस्तै यो अहिलेकै नक्साको विवाद भइरहेछ निर्माण सम्बन्धी, अब जति चाहिँ के भन्दाखेरि यो चाहिँ स्थानीय सरकारलाई यो सबै कुरा दिनुपर्ने होइन, जस्तै नक्साको चाहिँ सबै कुरा दिनुपर्यो, रोड सम्बन्धी चाहिँ महानगरभित्रको सबै अधिकार दिनुपर्यो होइन, अरू जस्तै विद्युतदेखि लिएर सबै चाहिँ के भन्दा त्यो अधिकार चाहिँ दिनुपर्छ होइन। अहिले तपाईँको चाहिँ समस्या के हो भन्दाखेरि रोड चाहिँ 8 मिटरभन्दा माथिको रोड चाहिँ सडक विभागको अब हामीले हेर्न पाउँदैन, अनि 8 मिटरभन्दा मुनिको रोड चाहिँ हाम्रो, त्यसले गर्दाखेरि अलि असहजता भएको छ। त्यसकारण चाहिँ अब यदि स्थानीय सरकारलाई बलियो बनाउने हो भने सबै अधिकारहरू त्यो भित्र क्षेत्रभित्रका रहेका सबै अधिकारहरू स्थानीय महानगर अथवा स्थानीय सरकारलाई अधिकार प्रत्यार्जन गर्यो भने चाहिँ मात्र काम गर्न सजिलो हुन्छ।
हजुर, यो काठमाडौँ रत्न पार्कमा बन्न लागेको भ्यू टावर छ, त्यसको समय अवधि पनि निकै नै लम्बिरहेको छ, कहिलेसम्म पुरा होला त यो?
अब त्यसको समय चाहिँ 2 वर्ष बाँकी छ होइन, 5 वर्ष 30 वर्षको लागि लिएको हो, 5 वर्षभित्र पूर्वाधार उसले चाहिँ सम्पन्न गर्नुपर्ने, 3 वर्ष गइसकेको छ, 2 वर्ष बाँकी छ।
त्यसको चाहिँ अलि विवाद पनि आयो हैन, यो खुला मञ्चको सम्बन्धमा। वास्तवमा के हो भन्दा त्यसको चाहिँ यथार्थ के हो भने भ्यू टावर बनाउनुको निम्ति, काठमाडौँ टावर बनाउनुको निम्ति उसलाई चाहिँ कम्पनीलाई दियो। अब त्यो चाहिँ के भन्दा अहिले तत्कालै त्यो बस सञ्चालनको लागि ठाउँ अभाव भएको कारणले अस्थायी रूपमा चाहिँ अहिले खुला मञ्चमा ल्याएर चाहिँ त्यो बस व्यवस्थापन गर्नुको निम्ति मात्र जिम्मा दिएको हैन, ठाउँ जिम्मा दिएको होइन, ठाउँ व्यवस्थापनको लागि होइन। त्यसकारण चाहिँ अब मुख्य कुरा त अब त्यो भ्यू टावर 5 वर्षभित्र उसले पूर्वाधार तयार गर्नुपर्ने भन्ने सम्झौतामा छ। अनि 25 वर्ष उसले चाहिँ प्रयोग गर्छ र 30 वर्षपछि महानगरलाई हस्तान्तरण गर्ने त्यसको सम्झौतामा छ। अब चाहिँ जहाँसम्म लाग्छ अब 3 वर्ष गइसकेको छ, अब 2 वर्ष बाँकी छ। अब उसले पूर्वाधार तयार गर्न सक्छ कि सक्दैन, गरेको चाहिँ त्यो क्वालिटी छ कि छैन भन्ने चाहिँ अब त्यो चाहिँ प्राविधिक रिपोर्ट लिनको लागि हामीले एउटा कन्सल्टेन्सी हायर गर्ने र त्यसले चाहिँ सबै कुराहरू त्यो चाहिँ निरीक्षण गरेर रिपोर्ट दिने भन्ने आशयमा चाहिँ हामीले चाहिँ त्यो नियुक्तिको लागि चाहिँ प्रक्रिया अगाडि बढाएको छ। छिट्टै त्यो कन्सल्टेन्सी नियुक्ति हुन्छ र त्यो चाहिँ उसले गर्न सक्छ सक्दैन, अहिले बनेको क्वालिटी छ छैन, त्यो चाहिँ अहिले सबै रिपोर्ट दिइसकेपछि त्यसलाई अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हुन्छ।
हजुर, यो काठमाडौँ उपत्यकाभित्र भूकम्पले क्षतिग्रस्त बनाएका जति पनि संरचनाहरू छन् त्यो समयमा बन्न सकेनन्, यसको मापदण्ड पनि खुलाइदिनुहोस्, किन समयमा बन्न सकेनन् त यिनीहरू?
भूकम्पबाट क्षति भएका घरहरूको विषयमा अब त्यो चाहिँ आर्थिक समस्या नै रह्यो। महानगरपालिकाले दिन सक्ने गर्न सक्ने हामीले पनि त्यो चाहिँ जिम्मेवारी बोकेका छौँ। जस्तै उदाहरणको निम्ति नक्सा पास, अब जो भूकम्प पीडित छन् उसले कार्ड लिएका छन् भने चाहिँ उसलाई चाहिँ नक्सा पास चाहिँ महानगरपालिकाले एक पैसा पनि दिँदैन हैन, शुल्क मिना गरेर नै नक्सा पास गरिदिन्छ। त्यो चाहिँ हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ के भन्दा यति गर्दाखेरि पनि अब मुख्य कुरा त आर्थिक समस्या नै रह्यो हैन। उहाँहरूले चाहिँ अब आर्थिक अभाव कारणले जुन बनाउनु पर्ने हो समयमा बनाउन सकिरहेको छैन। जस्तै भनौँ न अब अहिले चाहिँ यो निर्माणमा यति महँगो छ, जस्तै नेपाल सरकारले पनि 3 लाख रुपियाँ चाहिँ सहयोग गरेका छ र त्यो चाहिँ के भन्दा त्यति दिँदाखेरि पनि अब त्यो गर्न नसकेको कारण आर्थिक समस्याबाट नै हो।
हजुर, यो विशेष गरी रानीपोखरी र धरहरा विश्व सम्पदा सूचीमा पर्न सफल भएका यी संरचनाहरू किन ढिला भए त? अरू त छँदैछ, अरू पनि छन्, विभिन्न स्थानका छन् संरचनाहरू, तर यिनीहरूलाई त आर्थिक बाहिरबाट सहयोग पनि आइरहेको छ, वैदेशिक सहयोग पनि आइरहेको छ, तर यो किन ढिला भयो त्यसको?
यो रानीपोखरी सन्दर्भमा महानगरपालिकाले नै बनाउने भनेर त्यो इस्टिमेट लागत सबै गर्यो, अगाडि बढायो, टेन्डर पनि पठायो हैन।
हजुर हजुर
टेन्डर पठाउने क्रममा चाहिँ त्यसको चाहिँ लागत इस्टिमेट भन्दा पनि धेरै बढी आयो हैन। अब आइसकेपछि चाहिँ अब त्यो लागत इस्टिमेट बढी आइसकेपछि स्वीकृति दिन नसक्ने त्यो नियम कानुनले देखाउँदाखेरि त्यसलाई रद्द गरेर पुनः फेरि गर्नुपर्ने चाहिँ भयो र टेन्डर रद्द गरेर पुनः चाहिँ फेरि टेन्डर गर्ने क्रममा क्रम हुँदाहुँदै अनि नेपाल सरकारको तर्फबाट राष्ट्रिय पुनर्निर्माणले होइन त्यो हामी नै बनाउँछौँ, तपाईँले सहयोग गरिदिनु पर्यो भनिसकेपछि ठिक छ त अब तपाईँहरूले नै बनाउने भने चाहिँ हामी सहयोग गर्छौँ हैन। त्यसकारण चाहिँ सहयोग के भन्दा उपभोक्ता समिति तपाईँहरूकै तर्फबाट बनाइदिनुहोस् महानगरको तर्फबाट भन्यो। महानगरको तर्फबाट हामीले उपभोक्ता समिति बनाइदिएका छौँ र अनुगमन समिति पनि महानगरले नै गरिदिएका छौँ। र हाम्रो भनाइ के भन्दाखेरि ठिक छ नेपाल सरकारले गरे पनि अब हामीलाई चाहिँ निर्माण सकिसकेपछि हामीलाई नै हस्तान्तरण गरिदिनुपर्छ भन्ने कुरामा त्यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दिएको छ।
हजुर, हवस् त, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, निकै नै बिजी हुनुहुन्थ्यो यहाँ, यहाँलाई धन्यवाद छ। जुन यो काठमाडौँ महानगरपालिकाको निकै नै चासो पनि थियो, जनचासो पनि रहेको छ, विकास निर्माणको पाटो के छ अवस्था भनेर यहाँले सबै जानकारी दिइसक्नु भएको छ, धन्यवाद यहाँलाई।
महानगरपालिकाबाट पनि यहाँहरूको टिभीलाई धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, कार्यक्रम पूर्वाधारको निर्धारित समय आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।